Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढ्दैछौँ। सिमिल्यारिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सिमिल्यारिटी भनेको के हो, कस्तो कस्तोलाई हामीले सिमिलर भनिन्छ, सिमिलर ट्रायङ्गल भनेको के हो, सिमिलर पोलिगन भनेको के हो, अनि त्यस पछाडि हामीलाई क्वेसन कस्तो सोध्छ एक्जाममा, त्यो क्वेसनहरूलाई कसरी सल्भ गर्ने, एक्सर्साइज, एक्जाम्पल हामीले सब त्यो हेर्दैछौँ। र अहिले चाहिँ हामी एक्सर्साइज चाहिँ पढ्दैछौँ है। र एक्सर्साइजकै कुरा गर्नुपर्दा हामी क्वेसन नम्बर 10 मा छौँ है अहिले चाहिँ। ल त्यही सुरु गरौँ है त। क्वेसन नम्बर 10 को एदेखि सुरु गरौँ। के भन्दो रहेछ क्वेसनले? 10 को एमा in the given figure polygon OPQRS is similar to polygon ABCDE and angle O is equals to angle A, angle P is equals to angle B, यस्तै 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 यस्तै। If EA is equals to 2 centimeters, CD is equals to 4 centimeters, PQ is equals to 6 centimeters and SO is equals to 3 centimeters, find the length of BC and QR है। ल त्यस्तो गाह्रो चिज केही पनि छैन यसमा, सानो कुरा छ, त्यति सल्भ गर्यो भने पुगि नै हाल्छ है। यस्तो खालको फिगर छ, ठ्याक्कै यस्तै नै छ है। अनि त्यस पछाडि यतापट्टि एउटै यो फिगर छ, सिमिलर भनेको छ, अब एउटै नै हुने भयो। ल अलिकति ठुलो चाहिँ बनाइदिउँ यसलाई। ल र हामीलाई यहाँनिर केही मार्किङहरू गरिएको छ, ABCDE OPQRS, अनि हामीलाई मेजरमेन्टहरू चाहिँ 2 सेन्टिमिटर्स, 3 सेन्टिमिटर्स, 6 सेन्टिमिटर्स अनि 4 सेन्टिमिटर्स, यति कुराहरू दिएको छ र हामीलाई यो दुईटा चाहिँ सिमिलर छ भनेर भनेको छ। अब हेर्नुहोस् है, हामीलाई लेन्थ पत्ता लगाउनु पर्ने चाहिँ के के को छ त? यहाँनिर लेन्थ पत्ता लगाउनु पर्ने बिसीको छ एउटा, यसको बिसी पछाडि अर्को क्युआरको, यसको। अब यो कसरी गर्न सकिन्छ भन्दाखेरि यो एउटा सिमिलर भन्ने बित्तिकै सबै साइडहरू यसमा जे चिज पनि एक्जिस्ट गर्छ नि यो फिगरहरूमा हामीलाई सानो सानो केही पनि मेजरमेन्ट दिएको छ नि, सबै कुराहरू प्रपोर्सनल हुन्छ, सबै नै प्रपोर्सनल हुन्छ, सबैको रेसियो एउटै हुन्छ है। अब त्यस पछाडि हामीले के भन्न पाइयो त? हियर अब लेख्दा हुन्छ direct AB BC CD DE EA by OP PQ QR RS SO यो हुन्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि corresponding sides of similar figure are अथवा पोलिगन पनि लेख्न सक्नुहुन्छ, आर प्रपोर्सनल। यति लेखिसके पछाडि हामीले के भन्न पाइयो त? अब के के चाहिएको त्यो कुराहरूलाई मार्क गरौँ। हामीलाई के के दिएको छ? एई दिएको छ एउटा, एई दिएको छ, डिसी दिएको छ एउटा, यति नै दिएको छ, क्युपी दिएको छ एउटा, एसओ दिएको छ एउटा। त्यस पछाडि हामीलाई सोधेको के के हो? बिसी सोधेको हो, अनि त्यस पछाडि क्युआर सोधेको हो। भनेपछि हामीलाई यहाँनिरबाट चाहिने भनेको के के रहेछ?
एउटा यो दुइटै दिएकोवाला चाहियो जसले हाम्रो इक्वेसन बनाउँछ र भ्याल्युहरू जे जेको चाहिएको त्यो कुराहरू पनि चाहियो नै अभियसली। भने पछाडि हामीले यहाँनिरबाट पहिला सुरुमा चाहिँ यो दुइटालाई लिएर हामीले बिसीको भ्याल्यु निकालौँ। फ्रम यो भनेको सेकेन्ड एन्ड यो भनेको second, third, fourth, fifth, fifth expressions हामीले के भन्न पाइयो? BC by PQ equals to EA by SO। यो चाहिँ किन भन्न पाइयो त? ए सरी, किन भन्न त कुरै आएन, के के हो त यो भनेको? बिसी हामीलाई भ्यालु चाहिएको छ, पिक्यू भनेको 6 centimeters is equals to EA भनेको 2 centimeters by 3 centimeters। Centimeter centimeter cancel, 6 cross multiply, 2 times 6 centimeters by 3 centimeters, 3 times 2, 4 centimeters। 4 centimeters चाहिँ हाम्रो एन्सर आयो है। ल, बिसीको भ्यालु आयो 4 सेन्टिमिटर्स। ठ्याक्कै त्यसरी नै हामीले अब यो थर्ड र फिफ्थ लिँदाखेरि from third and fifth expressions के भन्न पाइयो त हामीले? CD by QR is equals to EA by SO or सिडीको value कति दिएको छ? 4 सेन्टिमिटर्स बाई क्युआरको भ्यालु हामीलाई पत्ता लगाउनु पर्नेछ, इए को value 2 centimeters by 3 centimeters। Cross multiply गर्दाखेरि 4 centimeter time 3 centimeters is equals to 2 centimeters times QR। टूलाई फेरि तलपट्टि ल्याइयो भने 4 centimeter times 3 centimeter divide by 2 centimeters equals to QR, जहाँबाट मैले के भन्न सकेँ? क्युआर भनेको चाहिँ 2 दुना 4 हुन्छ अनि 2 तिया 6 सेन्टिमिटर। सकियो है। ल, यति नै हो। अब यो भइसके पछाडि हामी जाउँ क्वेसन नम्बर बीमा। यसकै क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के सोधेको छ त भन्दाखेरि इन the figure, यहाँनिर दिएको फिगरमा चाहिँ polygon ABCDEF is similar to polygon PQRSTU if AB is equals to 2 centimeters, PQ is equals to 4 centimeters, PR equals to 6 centimeters, QU is equals to 7 centimeters, AD is equals to 4 centimeters, angle A is equals to angle P, angle B is equals to angle Q। यहाँनिर केही दुविधा छैन, हामीलाई सिधै सिधै दिएको छ, त्यस्तो दुःख दिएको छैन है, त्यही भएर हामीले डाइरेक्ट गर्न सक्छौँ। Find the measures of AC भन्छ, PS भन्छ अनि एन्ड BF भनेर भन्छ। ल, यति भइसके पछाडि हामीले के भन्न पाइयो त? अब के भन्न पाइयो भन्दा नि के गर्न पर्यो चाहिँ हेरौँ है। पहिला पहिला सुरुमा हामीले यहाँनिर फिगर बनाएको हुनुपर्छ। एकैछिन अलिकति मिलाउनु पर्ने भयो। ल ठिक छ। ल पर्फेक्ट। यो एउटा फिगर छ र हामीलाई यहाँनिर केही मेजरमेन्टहरू साथसाथै बिचमा केही केही लाइनहरू पनि दिइएको छ। यो छ, यो छ है। अनि योसँग ठ्याक्कै सिमिलर भनेर अर्को हामीलाई एउटा फिगर दिएको छ। यो फिगर छ।
यो फिगर चाहिँ अलिकति ठुलो पो रहेछ। ल, यो फिगर दिएको छ है। अब यो फिगरमा हामीलाई केही मार्किङहरू गरिएको छ। यो ABCDEF PQRSTU। अब 7 सेन्टिमिटर्स यहाँसम्म, 6 सेन्टिमिटर्स यहाँसम्म, 4 सेन्टिमिटर्स यहाँ, 2 सेन्टिमिटर्स यहाँ, 4 सेन्टिमिटर्स यहाँ। अब हामीलाई के के को भ्यालु चाहिएको छ हेरौँ। भ्यालु हामीलाई चाहिएको छ एसी, एसी, पिएस अनि पिएस पछाडि बिएफ। अब के हुन्छ भन्दा यो सिमिलर हो भन्ने बित्तिकै यहाँनिर दिएको जे पनि चिजसुकै होस्, जस्तोसुकै सानो चिज किन नहोस्, यदि त्यसको मेजरमेन्ट छ भने त्यो तिनीहरूको रेसियो इक्वल नै हुन्छ। सो हामीले के भन्न पाइयो, एबी, बिसी, सिडी, इएफ, एफए, यो सँगसँगै अरू अरू पनि छ यहाँ, एडी, एसी र बिएफ, यो यतापट्टिको फिगरको is equals to के हुन्छ, तलपट्टि चाहिँ PQ, QR, RS, ST, TU, UP। त्यस पछाडि एसीवाला, एडीवालामा त युपी त होइन होला हौ, एबी, बिसी, सिडी, यहाँनिर एउटा छुटेछ है, डिई बाई यहाँनिर एसटी, एसटी, यहाँनिर टियु। एफए, एफएवाला लाइन भनेको के हो, एफए, एफए कहाँ, एफएवाला लाइनको चाहिँ युपी हो है। एडी, एडीवाला लाइनको के हो, एडीवालाको पिएस हो। त्यस पछाडि एसी, एसीवाला लाइनको, एसीवालाको पिआर हो। अनि बिएफ, बिएफवालाको क्युयु हो है, क्युयु। यति कुराहरू इक्वल हुन्छ, जसमध्ये हामीलाई के के चाहिँ चाहिने हो भन्ने कुराहरू हेरौँ। एउटा एबीवाला चिज हामीलाई के के दिएको छ हेरौँ। पहिला सुरुमा एबी दिएको छ, पिक्यू दिएको छ, युक्यू दिएको छ, पिआर दिएको छ, अनि त्यस पछाडि अर्को हामीलाई एबी, एडी पनि दिएको छ, एबी र एडी। ल, अब के के चाहिएको छ चाहिँ हेरौँ। चाहिएकोमा चाहिँ एसी चाहिएको छ, बिएफ चाहिएको छ, अनि पिएस चाहिएको छ। यति कुराहरू चाहिएको छ भने पछाडि हामीले यहाँनिरबाट योलाई लिनु पर्यो, एउटा चाहिएको कुराहरू सबैलाई लिनु पर्यो। ल, यसमा हामीले के भन्न सक्छौँ त, पहिला सुरुमा यति दुईटाबाट फ्रम फर्स्ट एन्ड यो कति पो हो, second, third, fourth, fifth, sixth, sixth expression, fifth र सिक्स्थ एक्सप्रेसन्सबाट हामीले फर्स्ट र सिक्स्थ एक्सप्रेसनबाट AB by PQ is equals to AD by PS भनेर भन्न सकिन्छ। एबी भनेको कति हो, 2 centimeters by 4 centimeters is equals to AD भनेको 4 सेन्टिमिटर्स बाई कति पो हो यो, पिएस। अब क्रस मल्टिप्लाई गर्दाखेरि के होला, 2 centimeters times PS is equals to 4 centimeters times 4 centimeters। यो 2 सेन्टिमिटरलाई तल लगियो भने PS equals to 4 times 4 is 16 by 2 centimeters भनेको कति होला त, 8 सेन्टिमिटर्स चाहिँ पिएसको भ्यालु आयो। त्यसै गरी अर्को हामीले यहाँ के गर्न सकिन्छ, सिक्स सेभेन्थबाट है, from first and seventh expression, यसबाट हामीले के भन्न सकियो, एबी बाई पिक्यू भनेको चाहिँ केसँग इक्वल हुन्छ, एसी बाई पिआरसँग, जसबाट मैले के भन्न पाएँ, 2 centimeters by 4 centimeters Is equals to एसीको value कति हो थाहा पाउनु पर्नेछ। पिआरको भ्यालु कति हो? 6 सेन्टिमिटर्स। क्रस मल्टिप्लाई गर्नुहोस् यो 6लाई। एसीको value 2 centimeters times 6 centimeters by 4 centimeters। Centimeter centimeter cancel, अनि 2 times 2, 2 times 3 is equals to 3 centimeters। भनेपछि एसीको भ्यालु आयो 3 सेन्टिमिटर। त्यसै गरी, ठ्याक्कै त्यसै गरी हामीले अब यहाँनिर अर्को चाहिँ के हेर्न सक्छौँ त? अर्को चाहिँ एसी भइसके पछाडि यो वाला र यो वालाबाट है, एबी र सेभेन्थ एट्थवाला, from first and eighth expression। Eighth expressions, यो दुइटाबाट हामीले के भन्न पाइयो त? AB by PQ is equals to BF by QU, or हामीलाई यहाँनिर एबीको भ्यालु थाहा छ, थाहा रहेछ 2 सेन्टिमिटर्स, यो 4 सेन्टिमिटर्स। बिएफको भ्यालु कति पो हो? बिएफको त निकाल्नु पर्ने पो रहेछ हौ। त्यस पछाडि अर्को चाहिँ 7 सेन्टिमिटर्स है। क्रस मल्टिप्लाई गर्नुहोस्, 2 centimeter times 7 centimeter by 4 centimeters। दुई दुना चार, सेन्टिमिटर सेन्टिमिटर क्यान्सल, दुई अनि 3.5 is equals to 3.5 centimeters। ल, यो हाम्रो एन्सर आयो। यो भइसके पछाडि अब हामी छौँ क्वेसन नम्बर 11मा। 11को एमा के छ? The perimeter of two similar triangles are 30 centimeter and 20 centimeter respectively। अब हामीलाई क्वेसनले के सोधेको छ? If one side of, एउटा कुनै साइड है, one side of the first, पहिलावालाको one side first ट्राइएङ्गलको एउटा side triangle is 20 centimeters, determine the corresponding side of the second triangle। अब मैले तपाईँहरूलाई के भनेको थिएँ, कुनै पनि चिजहरू यदि सिमिलर छ भने त्यहाँनिर दिएको एकदमै सानोदेखि एकदमै ठुलो कुरा जेसुकै होस्, त्यहाँनिर चाहिँ तिनीहरू सिमिलर छन् भने त्यहाँनिर हुने कुनै पनि मेजरमेन्ट होस् त्यो चाहिँ प्रपोर्सनल हुन्छ भनेर भनेको थिएँ। भनेपछि हाम्रो यो मेजरमेन्टमा पेरिमिटर पनि प्रपोर्सनल भएको कुरा हामीले बुझ्न सक्छौँ। र जस्तै मैले यसलाई एबिसी भनेर नाम दिएँ, यसलाई पी क्यू र आर भनेर नाम दिएँ। क्वेसनले के भनेको छ पहिला सुरुमा भनौँ है, let the triangles be ABC and PQR, where जहाँनिर चाहिँ हामीले पेरिमिटर ठुलोवालाको 30, पेरिमिटर अफ ट्राइएङ्गल ठुलोवाला PQR भनेको 30 र पेरिमिटर अफ सानोवाला ABC 20 सेन्टिमिटर्स हामीले मान्छौँ। त्यस पछाडि अब हेर्नुहोस् है, कुनै एउटा side, if one side of the first triangle is 20 centimeter, जस्तै यसलाई हामीले 20 centimeters, one side of the first triangle is 20 centimeter, 12 centimeter, 12 centimeter है, एउटा 12 सेन्टिमिटर छ भने यसको हामीले करस्पोन्डिङ त यो भनेको थियौँ, यसको भ्यालु कति होला भनेको छ। We know जेसुकै होस् मेजरमेन्ट छ भने त्यो प्रपोर्सनल हुन्छ भनिसके पछाडि पेरिमिटर अफ यो ठुलोवाला PQR by perimeter of सानोवाला भनेको एबिसी is equals to के हुन्छ त? प्रपोर्सनल भइसकेपछि त एबी भनेको, सरी, पिक्यू भनेको ठुलोवालाको बाई एबी। हामीलाई चाहिएको पिक्यूको भ्याल्यु हो, एबीको भ्याल्यु थाहा छँदैछ। Is equals to 30 centimeters by 20 centimeters is equals to PQ by AB भनेको कति छ? 12 सेन्टिमिटर्स। अब क्रस मल्टिप्लाई गर्दाखेरि के होला त? यहाँनिर जिरो र जिरो क्यान्सल भइसकेको हुन्छ, सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भइसकेको हुन्छ। 12 centimeters by 2 centimeters equals to PQ. Therefore पिक्यूको value कति आयो? छ दुई छक्का, सरी, तिन छक्का 18 सेन्टिमिटर्स। सकियो, यति नै हो गर्ने है। त्यही भएर यो त्यस्तो गाह्रो हुँदैन, तपाईँहरूलाई अलिकति कन्फ्युज बनाउन खोजेको पेरिमिटर राखेर, तर कन्फ्युज नहुने। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन छ question number B. Question number बीमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि the perimeter of two similar triangles, माथिको जस्तै छ, ABC and PQR are 36 centimeter and 24 centimeters भनेर भनेको छ। If PQ equals to 10 centimeter, find AB भन्ने कुरा छ है। अब यसको लागि पनि कुरा त्यही नै हो। एउटा चाहिँ हाम्रो यो सानो ट्राइएङ्गल छ, सरी ठुलोवाला हो, 36 भन्ने बित्तिकै यो चाहिँ एउटा ठुलो बनाऊ एबिसी चाहिँ, त्यस पछाडिको चाहिँ सानो बनाउँला। ल, यो चाहिँ पिक्युआर है। एबिसी पिक्युआर मा चाहिँ के के छ त? एबिसीको पेरिमिटर भनेको 36। Here perimeter of triangle ABC is equals to 36 centimeters र perimeter of triangle PQR is equals to 24 centimeters। यस्तो हो भनेदेखि हामीलाई अब के चाहियो? If PQ equals to 10, PQ को भ्याल्यु 10 हो भनेदेखि एबी को भ्याल्यु कति होला भनेको छ। We know, direct हामीले त्यसलाई मिलाएर लेख्न सकिन्छ। पेरिमिटर अफ ट्राइएङ्गल एबिसी भनेको ठुलोवाला बाई पेरिमिटर अफ यो चाहिँ सानोवाला है, अफ ट्राइएङ्गल पिक्युआर भनेको कति भयो त? ठुलोवालाको एबी हो र सानोवालाको पिक्यू हो। अब ट्राइएङ्गल एबिसी को 36 by 24 centimeters, 12 तिया 12 दुना, अनि एबी बाई पिक्यू भनेको कति छ? 10 सेन्टिमिटर्स हो। 10 centimeters is equals to cross multiply गर्नुहोस् or 3 times 10 centimeters by 2 centimeters equals to AB, sorry 2 centimeter होइन, 2 टाइम्स 5, 3 पन्चे 15। एबीको भ्याल्यु कति रहेछ त? 15 सेन्टिमिटर्स। सकिएको हो, सकियो है। ल, अब हामी जाउँ क्वेसन नम्बर सीमा। यसैको क्वेसन नम्बर सीमा हामीलाई के सोधेको छ भन्दाखेरि the perimeter of two triangles, two similar triangles है, are 25 centimeter and 15 centimeter respectively. If one side of the first triangle is 9 centimeters, find the corresponding side of the second triangle. यो छ है क्वेसन। अब यसमा चाहिँ हामीलाई टु सिमिलर ट्राइएङ्गल भनेर दिएको रहेछ भने पछाडि दुईटा सिमिलर ट्राइएङ्गलहरू बनाएर देखाउँ। यो एउटा होला, एउटाको 25, एउटाको 15 भनेपछि एउटा अलिकति सानो होला। ल, यो दुईवटा ट्राइएङ्गलहरू चाहिँ के छ त? सिमिलर छ। ल, मैले यसलाई ए, बी र सी भने, यसलाई एक्स, वाइ र जेड भने। अब यहाँनिर हेर्नुहोस् है, let the triangles be X, Y, Z and ABC respectively, in which, होइन, यति मात्र भनौँ अनि तलपट्टि देखाउँला। एन्ड हामीलाई क्वेसनले दिए अनुसार पेरिमिटर अफ ठुलोको पेरिमिटर सधैँ धेरै हुन्छ। So perimeter of triangle ABC, ABC भनेको कति भयो? 25 सेन्टिमिटर्स। अनि पेरिमिटर अफ अब सानोवालाको अलिकति कम हुन्छ नि त, त्यही भएर हामीले यसलाई 15 सेन्टिमिटर्स राख्छौँ। X Y Z equals to 15 centimeters। अब हामीलाई एउटा कुनैको चाहिँ 9 दिएको छ, ल यो 9 सेन्टिमिटर्स हो भने हामीलाई सेकेन्डको चाहिँ चाहियो। अब सेकेन्डको चाहियो है। सेकेन्डको लागि चाहिँ हामीले के गर्ने भयौँ त? Here perimeter of ठुलोवाला triangle ABC by perimeter of सानोवाला triangle XYZ। Z भनेको कति हुन्छ त? ठुलोवालाको साइड एसी बाई सानोवालाको साइड एक्सवाई। अर पेरिमिटर भनेको दिएको छ 25 centimeters by 15 centimeters is equals to एसीको value कति छ? 9 सेन्टिमिटर्स हो र हामीलाई भ्याल्यु चाहिएको छ एक्सवाईको। अब यसको लागि मैले के गर्ने भएँ त? यतापट्टि एक्सवाईलाई यहाँ ल्याएँ, 25 भनेकोलाई यहाँनिर हामी रिड्युस गरौँ है। 5 पञ्चे 5 तिया भने पछाडि टाइम्स 5 भनौँ न सिधै, 5 is equals to 9 centimeter times 3। 5लाई तलपट्टि लगियो भने एक्सवाई भनेको कति आउला? 27 बाई 5 आउला। 27 बाई 5 भनेको कति हो? 5.4 सेन्टिमिटर्स। यसरी हामीले निकाल्छौँ है, केही गाह्रो कुरा छैन। ल यो।